आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित व्यक्ति, जल्दो बल्दो नेता, युवा नेता पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केही समसामयिक विषय र अब पछिल्लो समय अब चुनाव पनि लागिरहेको छ, समग्र विषयमा समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ पुण्य सर।
सबै मिडियाकर्मी साथीहरूलाई हार्दिक नमन, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ पुण्य सर?
बिसन्चो भए बेड रेस्ट गरिरहेको हुन्थेँ, हस्पिटलमा हुन्थेँ, सन्चै छु, बातचित गर्न आएको छु।
होइन, अहिले पछिल्लो समय कतिपय हिरासतको बसाइमा पनि हुनुहुन्छ तपाईँ। त्यो
हिरासतलाई त मैले एउटा सरकारी गेस्ट हाउस वा माओलीको रूपमा लिन थालिसकेँ। कति जाने हिरासत? जयजीले विभिन्न ठाउँ भनेको सुन्छु, 26 चोटि भन्नुभयो, मेरो त त्यसमा पनि 4 चोटि प्लस गर्नुपर्ने भयो, 30 चोटि हिरासत गइयो। तर कहिले पनि व्यक्तिगत कजमा गइएन, राष्ट्र र जनताको निम्ति गइयो। आशीर्वाद दिनुहोस्, 31औं चोटि हिरासत त पुण्य गौतम जान्छ, तर निरीक्षण गर्न त्यहाँ पर होइन।
हजुर पुण्य सर, मैले एउटा तपाईँको यसो भिडियो हेरेको थिएँ, तपाईँले एउटा नराम्रो सपना देख्नुभयो, जुन रूपमा तपाईँ बोलिराख्नु भएको थियो त्यसको बारेमा केही सपना देख्नुभयो भन्ने, के के सपना देख्नु भएको थियो त्यहीबाट सुरु गरौँ।
यस्तो लाग्छ कि तपाईँ आजभन्दा धेरै समय अगाडि वा पूर्व जुनीमा कुनै राजदूत वा कूटनीतिज्ञ हुनुहुन्थ्यो। क्या गजब छ तपाईँले प्रश्न सोधिदिनु हो भने म पनि झन्डै फ्रेन्ड भइनँ। नराम्रो भनौँ या अत्यन्तै राम्रो, तपाईँले सायद मैले धेरै सपना देखेँ, तर मेरो कुनै चर्चित सपनाको बारेमा कुरा गर्दै हुनुहुन्छ, कुन सपनाको विषयमा?
होइन, तपाईँले मलाई बताउनु भएको थियो नि क्यामेरा पछाडि हामीले यस्तो,
सपना भन्नाले तपाईँले सपना रोका मगरको कुरा गर्नुभयो कि क्या?
होइन पुण्य सर कहाँ घुमाउनुहुन्छ भने तपाईँ त फनफनी त्यो
ए अच्छा, मैले देखेको अस्तिको सपनाको विषयमा कुरा गरेको, जुन विपनामा परिणत हुन्छ कि हुँदैन भनेर पल शाहजीवाला हो र म त्यसको बारेमा भन्छु। यो दुनियाँमा सपना मात्रै यस्तो चिज हो जसलाई साइन्टिफिक डिस्कभरले पनि रेकर्ड गर्न सक्दैन। तपाईँले हामीले भनेको कुरा पत्याउनु बाहेक कुनै प्रमाण हुँदैन त्यसको। तर म जे भन्छु होइन, म जे बोल्छु त्यो गीता छोएर बोल्छु भनेर त मैले भनेको छैन, तर त्योभन्दा पनि प्रामाणिक कुरो बोल्छु म।
तपाईँले नदेखेको भए झुट बोल्न पनि पाइयो त्यसमा
हो, मैले हिजो ब्युजिनुभन्दा अगाडि एउटा सपना देखेँ। केही पत्रकार मित्रहरू हुनुहुँदो रहेछ, तर तपाईँ होइन है। केही पत्रकार मित्रहरूले मलाई के भन्नुभयो भने, ल ल ल पुण्यजी जानु पर्यो जानु पर्यो, गाडी चढिहाल्नु पर्यो, के भयो भनेर सोधे। पल शाह त छुटेछन् जमानतमा, धरौटीमा, अब त्यो न्युज सङ्कलन गर्न जानु पर्यो, तपाईँको पनि आवश्यकता बोध गरेको छ, जयजी हिँडिसक्नुभयो होला भनेर यस्तो टाइपको कुरा गर्नुभयो।
सपनामै।
सपनामा म छक्क परेँ, यस्तो विपनामा परिणत हुने खालको सपना कि म चकित परेँ। र म झलास्स बिउजेँ। 3:30 वा 4 यस्तै कति बजेको थियो, 3:30 जस्तो लाग्छ। अनि मलाई लाग्यो यो सपना देखिसकेपछि अशुभ सपना देख्दा तुरुन्तै सुत्नु, त्यसको फल कटिन्छ, शुभ सपना देखे नसुत्नु भन्छन्। तपाईँलाई एउटा अद्भुत आश्चर्यको कुरा गरौँ। मलाई एकचोटि मेरो स्वर्गीय पिताजी सपनामा प्रकट भएर मेरो यहाँ शिरमा हात राखेर प्रधानमन्त्री भएस् भन्ने सपना देखेपछि म 4:30 वा 5 बजे देखेको, म लेट नाइट सुतेको थिएँ 1 बजे टिकटक गेम खेलेर। फेरि गेम पनि जयकिशनजी हो कि कोसँग थियो, अलि लामै थियो। र त्यो सपनाबाट बिउजिएपछि मलाई सम्झना छ, म सुतिनँ, नुहाइधुवाइ गरेँ र मैले चिया खाएको थिएँ।
हजुर, यो सपनामा के गर्नुभयो?
यो सपनामा के भइदियो भने म बिउजेँ, बिउजिएपछि म अब निदाउन चाहन्न भन्ने भयो। ननिदाउनको लागि त 3:30 बजे के गर्ने त भन्दा मैले एउटा किताब पाएको थिएँ फ्रान्सिस फुकुयामाको After the New Guns America at the Crossroad. त्यो पहिला पनि पढेको, फेरि पल्टाएर पढ्न थालेँ, भुसुकै निदाइछु। र भनिन्छ सपनाको प्रतिफल भनेको निन्द्रासँगै कट्न पनि सक्छ, तर मेरा सपनाहरू 99.9% मिल्छन्, म आशा भरोसा विश्वास गर्छु।
त्यसको मतलब तपाईँले भन्न खोज्नुभएको अप्रत्यक्ष रूपमा अब पहल शाहभित्र गए
होइन होइन, मैले के त्यस्तो भनेको छु र, यो त न्यायमूर्तिहरूमा डिपेन्ड गर्छ।
होइन, तपाईँको तर्क त अलिकति घुमाउरो पार्छ।
मैले त त्यो घटना इन्सिडेन्ट न बताएको हो, यसको प्रतिफल के होला मेरै सपनाको आधारमा उहाँ छुट्ने वा नछुट्ने हुँदैन। मैले एउटा अद्भुत सपना देखेँ भन्न खोजेको र आज पनि तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्टिन्छ। अस्ति जयकिशनजी उता नवलपरासीमा जाँदा पनि उहाँले सम्झना गर्दै हुनुहुन्थ्यो अरे मेरो विषयमा पनि। र एउटा कुरो के भने पलजी खुद उहाँले भन्नुभएको छ, म कसुरदार ठहरिएँ भने, मैले यदि गल्ती गरेको छु भने मैले सजाय भोग्न तयार छु, होइन भने बेकसुर छु भने म बाइज्जत रिलिज हुन्छु, रिहा हुन्छु भनेर उहाँले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि छुट्ने नछुट्ने के गर्ने भन्ने कुरो उहाँमै डिपेन्ड हुन्छ। मलाई त लाग्छ यो एक महिना यता नेपालको सोसाइटी नै कलाकार डोमिनेट भयो के। इन्टरभ्यूमा जय किशनजी डोमिनेट, सारा मिडिया जय किशनजीको पछाडि भागदौड, त्यहाँ पुण्य पनि छ भनेर सोच्नु होला। फेरि म चाहिँ कलाकार होइन, मलाई पनि कलाकारिताको चुम्बकले घोटिँदा यो फलाम पनि कतै चुम्बक त हुने होइन भन्ने खतरा बढ्यो। अनि त्यसपछि नायक राजेश हमाल, महानायक राजेश हमाललाई कारमा यसो घुमिरहँदा मेयर हुनुपर्छ कि क्या हो भन्ने उहाँलाई जब सोच आयो त्यो भाइरल। पल शाहजी त मेगा भाइरल, उता प्रकाश सपुतजी होइन पीर गीत निकालेर त्यत्तिकै भाइरल। तीन तीनजना पूर्व प्रधानमन्त्रीहरूले डिफेन्स गर्नु परेको थियो उहाँको विषयमा, केपी शर्मा ओलीज्यू, प्रचण्डजी अनि बाबुरामजीले।
अरू पनि छुटाउनु भयो कलाकार।
अझ अर्को कुरो भन्छु, करिश्मा मानन्धर आज नेकपा एमालेमा प्रवेश गरेर उहाँ पनि भाइरल भन्ने बित्तिकै यस्तो लाग्छ कि अब दिन त कलाकारको फर्कियो।
प्रियङ्का कार्कीको कुरा पनि छुट्यो के हो? प्रियङ्का कार्कीको
अरे क्रिप्टो करेन्सीमा उहाँलाई बोलाएर बयान लियो र उहाँको मोबाइल राख्यो, त्यो मेगा भाइरल।
त्यो पनि भाइरल
किनभने उहाँको बेबी जन्मिने बेलामा उहाँले विश्वप्रसिद्ध बेबी जन्माएर छाड्नुभयो। उहाँले यति ठुलो बिग पार्टीहरूको आयोजना गर्नुभयो कि दुनियाँ चकित पर्यो, आश्चर्यचकित भयो। अस्ति मैले पलजीको फिल्म हेर्न जाँदा उहाँलाई यसो भनेको थिएँ, तपाईँको बेबी जन्मिएछ, एकदम खुसी लाग्यो, शुभकामना भनेको, हाँस्नुभयो। र यो मलाई लाग्छ यो अहिलेको हिसाबले भन्ने हो भने कलाकारले सबैलाई छायामा पारिदिए।
होइन। पुण्य सर, अर्को कुरा तपाईँले कलाकारको कुरा जोडिरहँदाखेरि बलात्कारको कुरा पनि, करणीको कुरा पनि अहिले पछिल्लो समय एकपछि अर्को क्रमशः एकदमै नाजुक नाजुक अवस्थाका केसहरू आइरहेछ नि, तपाईँलाई थाहा छ नि?
हो नि, अपराधीहरूले एउटा 18 महिनाको अबोध शिशुलाई बलात्कार गरेर हत्या गरेका छन्। हत्याराहरू कहाँ छन्? आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भने पनि खोजेर तिनीहरूलाई कानुनको कठघरामा उभ्याउनु पर्यो। नेपालमा फाँसीको कानुन छैन, तर यदि फाँसीको कानुन हुन्थ्यो भने तिनीहरूलाई लड्काउनु पर्छ। आजन्म सर्वस्व हरण सहित उनीहरूलाई जेलमा सडाउनु पर्छ। किनभने अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। र मैले तपाईँलाई अर्को कुरो भनौँ, त्यो घटना घटिसकेपछि दुईजना अब किशोर भएका, किशोर उमेरका उरन्ठेउला केटाहरूले त्यो कुकर्म र अपराध गरेछन्। अपराधपछि हत्या, योभन्दा जघन्य कुरो केही पनि हुन सक्दैन। र फेरि अस्ति लेटाङमा जुन घटना घट्यो,
हो, त्यहाँ त प्रहरी नै हेर्नु न, अनुसन्धानमा गएका प्रहरी नै मारिनुभयो, यो कम पीडाको कुरा हो।
बडो दुःखको कुरा। उर्मिला श्रेष्ठ, ती प्रहरी जवान, खाउँ खाउँ लाउँ लाउँ उमेरकी, हेर्दाखेरि कुनै के अरे हर्के हवलदार कि हवलदार सुन्तली कि सुन्तली जस्तै देखिदिरहेछन् र चिरिच्याट्ट परेकी, भर्खर जवानीमै विवाह भएकी र श्रीमान पनि सायद यही पेसामा हुनुहुन्थ्यो। लेटाङमा शान्ति सुरक्षा बहाल गर्न जाँदा त्यो भिड जसको आक्रोश सामूहिक रूपमा दुर्वासा जस्तो सामूहिक विस्फोटन भयो र त्यो आक्रोश विस्फोटन हुँदा त्यसको ज्वालामा परेर उनको भस्म खरानी भयो। यो घटनाको अलिकति पृष्ठभूमिमा जानुहोस्। होलीको दिन थियो, एकजना शिक्षक 56 वर्ष पुगिसकेको, शिक्षकको नाम किन अमर बनाउनु त नराधमको, र उनले होलीले मेरो रङ्गायो नयाँ चोली भन्दै आफ्नै छात्रा, छात्रा भनेको को, छोरी समान, आफ्नो छोरी समान छात्राको शरीर छमछम छुमछुम गर्न गएछन्। अनि त्यसपछि कुकर्म गर्ने तयारी गर्दा उनले गुहार गुहार गरिछन्, आफ्नो नजिकको साथी सङ्गीलाई भनिन्। यो कुरो स्कुलको प्रिन्सिपलसम्म पुग्यो। लेटाङ भनेको बहुत शिक्षित बुद्धिजीवी बस्ने ठाउँ र त्यहाँनिर एउटा तनावको स्थिति आयो। सारा गाउँलेहरू घरेलु हतियारसहित स्कुल घेराउ गर्न आए। त्यो शिक्षकलाई सुरक्षा दिनको लागि प्रहरी बोलाइयो र त्यहाँ एसपी साहबलाई पनि चोटपटक लागेको छ। र त्यो क्रममा बिचरा शान्ति सुरक्षा बहाल गर्ने ती बहिनी, ती प्रहरी जवान जसले शहादत प्राप्त गरेकी छिन्, उनलाई म हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो शोक संवेदना र उनलाई, उनको परिवारलाई 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको अब त्यो जीवन त फर्केर आउँदैन, तर यथोचित क्षतिपूर्ति दिइयोस्। र जसरी खेसरीलाल आउँदाखेरि धन्न ज्यान चाहिँ गएन, भारतीय भोजपुरी नायक गायक, त्यहाँ पनि त्यस्तै आगजनी भएको थियो, त्यसलाई पनि बिर्साउने डरलाग्दो छुरा, तरबार, खुकुरी, खुँडा, धारिलो हतियार, ढुङ्गा मुढासहित आएका गाउँलेहरूले जसरी त्यो कुकर्म गरे, म भन्छु अपराधी भिडको हिस्साले अपराधी चिन्दैन भन्ने सिद्धान्त पुरानो हो। आजकल भिजुअलले चिन्छ, पहिचान गर्छ। जो जहाँ भए पनि अपराध कर्ममा जसको हात रगतले कटकटिएको छ तिनीहरूलाई पानी मुनि गए पनि, सातो आसमानमा गए पनि, जमिन मुनि छिपे पनि तिनीहरूको कठालो करापझ्याप बनाएर कानुनको लामो हातले सजाय दिलाउनु पर्छ।
पुण्य सर, अब हामी यतातिर राजनीतितिर प्रवेश गरौँ।
ओके,
करिश्मा मानन्धर आज मात्रै एमालेमा प्रवेश भनेपछि पुण्य गौतमलाई चाहिँ अलिकति कौतूहलता लाग्यो, के हो मानन्दरजी पनि जानुभयो, के के यसमा के छ सोच?
हे यो पुरानै बोतलमा नयाँ रक्सी हो। यो कुरा कुनै नयाँ घटना होइन।
होइन तपाईँको पार्टीमा त आउनु भएन नि,
जसको पार्टीमा गए पनि करिश्मा मानन्दरजी परम सुन्दरी हुनुहुन्छ। र मलाई लाग्छ लालु प्रसाद यादवले एकचोटि हेमा मालिनीको सन्दर्भमा भनेको कुरा यहाँ जीवन्त लाग्छ। सायद कुनै दिन हाम्रा नेताहरूले पनि अब हामी काठमाडौँको सडक करिश्मा मानन्दरको गाला जस्तै चिल्लो बनाइदिन्छौँ भन्ने बेर छैन। किनभने जब तक रहेगा समोसा में आलु तब तक रहेगा बिहार में लालु भन्थे नि, अहिले चक्की पिसिरहेका छन् जेलको।
कसले केपी
हो, तिनै लालु यादवले एकचोटि के भन्थे भने तपाईँका बिहारका सडकहरू त गए गुज्रेका छन्, के भन्नुहुन्छ भन्दा अरे भाइ देख लो, अरे ससुर की नाती तुम देख जाओ, किसी दिन हम बिहार के सड़क हेमा मालिनी का गाल जैसे सफेद बना दूंगा भनेका थिए। त्यसै गरी नेपालमा पनि त्यो केही भन्न सक्छन् नेताहरूले। र करिश्मा मानन्दरजीको राजनीतिक महत्वाकांक्षा चर्को छ। म करिश्मा मानन्दरजीको दुई तीनवटा कुरो देख्दा छक्कै पर्छु। त्यसलाई विलक्षण प्रतिभा पनि भन्न सकियो, दुस्साहस पनि भन्न सकियो। आज नेपालमा नाम चलेको सेलिब्रेटीले 8 कक्षा जोइन गरेर स्कुल जोइन गरेर कसैले पनि पढेका छैनन्। हामी पर्दामा देख्थ्यौँ, अब 3 इडियटमा अमिर खानले टक्क स्कुल कलेजको ड्रेस लगाएर +2 पढ्न गएको, जबकि त्यतिखेर उनी 44 वर्षका रहेछन्। करिश्माजी त स्कुल जानुभयो, परीक्षा दिनुभयो। मैले सुन्दैछु 11को पनि परीक्षा उहाँले सामना गर्नुभयो। अहिले म शुभकामना दिन्छु, उहाँको छोरीले उहाँलाई सायद गाइड गरिरहेकी होइन् कविताले।
उहाँको राजनीति कस्तो होला पुण्य सर, अलिकति भविष्यवाणी पनि गर्नु पर्यो तपाईँ।
अब म भन्दैछु उहाँका हरेक कुराहरू नायिका बन्ने कुरो बाहेक सबै बुढेसकालमा सुरु हो। यो ह्याप्पी इन्डिङ होस् भन्ने चाहन्छु। 15 वर्षमा उहाँ नायिका बन्न सफल हुनुभएछ। अहिले भए अन्डर एज भन्थे होइन। अब अहिले उहाँ हरेक कुरो जस्तो शिक्षा पनि बुढेसकालमा 45 वर्षपछि सुरु गर्नुभयो। अनि उहाँको राजनीतिक जीवन अलिक अगाडि डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिबाट सुरु भयो र एमालेमा आउँछिन् रे आउँछिन् रे भन्ने हल्ला चलेको एक वर्ष हो। मैले 1.5-2 वर्ष अगाडि हुनुपर्छ ऋषि धमलाजीको म्यारिज एनिभर्सरीमा उहाँलाई एउटा पार्टी प्यालेसमा भेटेको थिएँ चाबेलमा। त्यतिखेर उहाँले त्यो इच्छा जताउनु भएको थियो।
पुण्य सर, अहिले कतिपयले के भन्न थाले भने कलाकारहरू सबै कमेडियन कलाकारहरू एक ठाउँमा हुन थाले भन्न थाले,
होइन होइन, त्यो कसलाई सङ्केत गरेको हो मलाई थाहा छैन। कलाकारको जिम्मेवारी जयकिशनजीले लिनुहुन्छ, म लिन्न। मलाई जहाँसम्म लाग्छ कलाकारले कलाकारिता गर्नुपर्छ।
होइन एमाले भित्र कमेडियन र कलाकारहरूको कमी छैन भन्छन् नि,
तपाईँलाई एउटा कुरो भनिदिउँ, राजनीति हुन त एउटा कुरो म तपाईँलाई भन्छु, सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्की अहिले कहाँको राष्ट्रपति छन्?
अहिले प्रतिपक्षले बोल्ने भाषै त्यही हो।
युक्रेनको राष्ट्रपति छन्। कलाकार राष्ट्रपति पनि भइसके। रोनाल्ड रेगन हलिउडका टप कलाकार, उनी त्यहाँको के भए? राष्ट्रपति भए अमेरिकाको। हामी कहाँ चाहिँ कलाकारहरूको राजनीतिक जीवन सुखद छैन। भुवन केसीजीले योभन्दा अगाडि नेकपा एमालेबाट टिकट पाउने हल्ला थियो, पछि कसले कसले बिचैमा चिठी आएन चिठी आएन टाइपले टिकट आएन, मलाई टिकट आएन भन्दै हिँड्नु पर्यो। बिचैमा हुलाकबाट आएको चिठी गायब गरे जस्तै उहाँको टिकट बिचैमा कसैले हरण गरिदिएछ। अब यतातिर म हेर्छु कोमल ओलीजी कलाकारै भनौँ उहाँलाई होइन, किनभने अलिकति कलाकार, अलिकति गायिका, अलिकति समाचार वाचिका, धेरै परिचय छ उहाँको। अब उहाँ सांसदसम्म बन्नुभयो। मलाई त त्यो उहाँको महत्त्वाकांक्षा देख्दा म चकित पर्छु।
होइन पुण्य सर, अहिले पछिल्लो समय थाहा छ नि, नायक भयो नायिकाहरू अहिले टिकटको लागि तानातानमा छन् भन्ने पनि सुनिएको छ। यता रेखा थापा पनि उठ्दैछन्, उता करिश्मा मानन्धर पनि केही अब सांसदको उसमा अब कहीँबाट लड्दैछन्, चुनाव लड्दैछन् भन्ने।
तर तपाईँलाई एउटा कुरो थाहा छ,
अब पुण्य गौतमले पनि लड्छ कि लड्दैन?
तपाईँलाई एउटा कुरो म भन्छु, पुण्य गौतमले किन नलड्नु? लड्ने होइन, पुण्य गौतम उठ्छ।
होइन त जनतादेखि भाग्छ भन्छ,
पुण्य गौतम लड्दैन, चुनाव उठ्छ। अरू चुनाव लड्छन्, पुण्य गौतम चुनाव उठ्छ र जित्छ।
टिकट पाउँछ त?
तपाईँले पाउनुहुन्छ त मैले नपाएर, तपाईँले त पाउन सक्नुहुन्छ भने म त त्यसको दावेदार हुँ। होइन, म टिकटकै लागि हातमा झाप गरेर जान्न। मेरो र सी जिनपिङको राजनीतिमा डेब्यू
होइन पुण्य गौतमलाई पार्टीबाट मूल्याङ्कन भएको छैन भन्ने सुनिएको छ नि।
अब होला नि त, हरेकको दिन आउँछ, समय कुर्नुपर्छ।
तपाईँ योचोटि लड्नुहुन्छ भने टिकटमा उठ्नुहुन्छ भने?
उठ्छु क्या, उठ्छु, ढुक्क हुनु न।
वडाध्यक्ष बाहेक हरेक तह मेरो लागि फिट एन्ड फाइन छ, एउटा कुरो। दोस्रो कुरो भनेको म तपाईँलाई के भन्छु भने यो हाम्रो देशको र विदेशको कलाकारको बिचमा फरक त्यही हो। हाम्रा कलाकारहरू राजनीतिक जोइन गरेपछि पनि कलाकारिता गरिराख्छन्। जस्तो भारतमा हलिउडमा चाहिँ कलाकारिताबाट राजनीतिमा आएको भोलिपल्टदेखि उनीहरूमा राजनीतिक छाप हुन्छ, अनुभव हुन्छ। जस्तो इमरान खानलाई तपाईँले पाकिस्तानको प्रधानमन्त्री भएदेखि उनी कलाकारिता नगरेको देख्नुहुन्छ, अथवा क्रिकेटको ब्याटिङ र बलिङमा नभुलिएको देख्नुहुन्छ तपाईँले, अथवा भ्लादिमिर जेलेन्स्कीले कलाकारिता गरिरहेका छैनन्। यद्यपि
त्यसो भए पुण्य सर, यो चुनावमा चाहिँ जे होस् जनताले, दर्शकहरूले सबैले रमाउन चाहिँ पाउने भयो भरपुर मात्रामा।
होला मनोरञ्जनका तत्त्वहरू पनि होलान्, मनोरञ्जन मान्छेको जीवनको एउटा पार्ट हो। जस्तो शत्रुघ्न सिन्हा खामोश भनेर डायलग डेलिभरी गर्ने शत्रुघ्न सिन्हा भारतमा केन्द्रीय मन्त्री भए, अनि राज बब्बर पनि मन्त्री भए। उनीहरूको तपाईँले पर्फर्मेन्स हेर्नुभयो भने उनीहरूलाई कलाकार होइन नेता जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि करिश्माजीको नेकपा एमालेको यात्रा दुखद नहोस्, सुखदै होस्, म कामना गर्छु।
पुण्य सर, अर्को एउटा कुरा पनि सुन्नमा आएको थियो, पुण्य गौतमले टिकट नपायो भने राप्रपामा प्रवेश गर्दैछ भन्ने पनि सुनिएको छ।
त्यस्ता हल्लाको पछाडि नदौडिनुहोस्, म तपाईँलाई भन्छु। मलाई अफर त तपाईँलाई भन्छु, मानौ मलाई नेपाली काङ्ग्रेसबाट ल हाम्रो लागि क्यान्डिडेट भइदिनुहोस् भनेर अफर आयो, म नेपाली काङ्ग्रेसमा दौडिँदै जान्छु त? म जान्न, त्यो चरित्र होइन मेरो।
हजुर, त पुण्य सर, यदि तपाईँले टिकट पाउनुभयो भने काठमाडौँको कुन ठाउँलाई तपाईँ विकास गर्न चाहनुहुन्छ, त्यहाँका जनतालाई सुखी बनाउन चाहनुहुन्छ?
म मेरो जन्मभूमि निजगढलाई केन्द्रित गरेर बारा जिल्लामा टिकट दिइयो भने पनि it's okay, र मेरो कर्मभूमि काठमाडौँलाई केन्द्रित गरेर मलाई अलिकति कम्फर्ट जोन पनि हुन्छ। म अहिले 3 नम्बर क्षेत्रमा बसोबास गर्छु।
राजनीति गर्न आउँछ त पुण्य सरलाई?
अरे बाबा,
राजनीतिमा धेरै झुट बोल्नुपर्छ, पुण्य गौतम झुट बोल्न नसक्ने मान्छे
ए त्यो अर्थमा ठिकै भन्नुभयो तपाईँले, झुट बोल्न चाहिँ आउँदैन, झुट बोलेर राजनीति गर्दिनँ, तर म विश्वास गर्छु अब समय
होइन। भिज्नलाई, राजनीतिमा टिक्नलाई झुट नबोलेर हुँदैन पुण्य सर है।
साम दाम दण्डभेद नीति आदि इत्यादि भनेको सत्यको लागि गर्नुपर्छ। अबको समयमा झुट नबोल्नेहरूलाई राजनीतिमा स्थापित गर्ने मिसन हो हाम्रो।
होइन पुण्य सर, तपाईँलाई थाहा छ नि यहाँ गुन्डागर्दी गर्नुपर्छ, दुई चारजना अलि त्यस्तै खालका पाखुरा भएका मान्छेहरू पाल्नुपर्छ, 8-10 जनालाई होटलमा राख्नुपर्छ।
गुन्डागर्दी नगर्नेहरूको समय फर्काउनको लागि, सज्जन मान्छेको समय फर्काउनको लागि।
मासुभात, फेरि मासुभातको जुगाड हुन्छ कि हुँदैन?
अब यस्तो मैले त भनिदिएको छु, म चुनाव उठेँ भने साथीभाइ हो, शाकाहारी भोजन गर्नुहोस्, बिल तिरौँला।
ए त्यसो भए तपाईँ शाकाहारी मन्त्री स्तरको शाकाहारी मन्त्री प्रधानमन्त्री बन्ने प्रयासमा हुनुहुन्छ।
होइन, सम्भवतः नेपालको इतिहासमा अहिलेसम्म शाकाहारी प्रधानमन्त्री रहन्छ। इतिहास रच्ने इच्छा चाहिँ छ, जनता रूपी भगवानको आशीर्वादको जरुरी छ।
हस् पुण्य सर, हामीले समसामयिक राजनीति विषय र तपाईँको आगामी भविष्यका रणनीति, चुनावमा जाने कि नजाने यी सबै विषयमा जोड्यौँ। अन्तिममा तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ल?
म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको आज तपाईँ कन्फ्युसियस जस्तै सुन्दर देखिनु भएको छ, दार्शनिक कन्फ्युसियस जस्तै। म एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको मिडियाको पनि दिनहरू बहुत सुखद होस्।
पुण्य सर, अन्तिममा म एउटा प्रश्न, यदि कसैले वडा अध्यक्षको टिकट दियो भने उठ्नुहुन्छ कि हुन्न? अन्तिममा मात्रै यो मैले जान्न,
वडाध्यक्षलाई सम्मान गर्छु, वडाध्यक्षलाई सहयोग गर्छु र म वडाध्यक्ष हुन लायक छैन र म त्यो स्टेपबाट अलिकति माथि उठेको हुनाले उमेर परिवेशको हिसाबले वडाध्यक्ष हुनको लागि अहिले म योग्य छैन अथवा मन्जुर छैन।
तर उठ्नुहुन्न है?
त्योभन्दा माथिल्लो तह चाहिँ मेरो लागि फ्रुटफुल हुन्छ।
हस्, thank you so much समय र संवादको लागि।
धेरै धेरै धन्यवाद। फेरि एउटा नजिर के रहेछ भने हुन त हरेक कीर्तिमानहरू नयाँ नयाँ बन्छन्, आजसम्म वडाध्यक्षहरू यो देशमा प्रधानमन्त्री भएका छैनन्। धन्यवाद।